सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ ठाकुर प्रसाद ज्ञवाली। उहाँ नेपाल प्रहरीका पूर्व महानिरीक्षक, प्रहरी महानिरीक्षक हुनुहुन्छ, अर्थात् पूर्व आइजिपी। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। यस मानेमा नेपाल प्रहरी सङ्गठित एउटा संस्था हो। यसको घरेलु शान्ति सुरक्षा कायम गर्न अहम भूमिका रहन्छ। गृह मन्त्रालय मातहत छ यो। त्यसकारण यो सङ्गठनलाई परिचालन गर्ने ध्येयले गृहमन्त्री हुन हर कोही राजनैतिक मानिस लालयित हुन्छन् र यसको सदुपयोग वा दुरुपयोग बारम्बार हुने गर्दछ। तर सवाल के रह्यो भने यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ, त्यसका प्रवक्ता तथा नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एक सन्दर्भमा यदि नेपाल प्रहरी प्रदेशमा समायोजन को सवालमा अहिलेका जो प्रहरी महानिरीक्षक छन् उनी अनुदार हुन्छन् भने, उनी जे पाए त्यही बोलिरहेका छन्, उनको जिब्रो थुत्नुपर्छ। सार्वजनिक रूपमा उनले यो कुरा बोले। त्यसको लगत्तै नेपाल प्रहरीका निवृत्त पूर्व प्रहरी महानिरीक्षकहरू 10 जनाले एउटा वक्तव्य जारी गरे। त्यो वक्तव्यमा के भनिएको छ भने प्रदेश प्रहरी समायोजनका सवालमा यदि प्रहरी प्रमुखको असहयोग रहने हो भने उनको जिब्रो थुत्नुपर्छ भन्ने सवाल उप 10 जनाले पूर्व प्रहरी महानिरीक्षकहरूको विज्ञप्ति आएको छ। त्यसमा नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको अराजक, अमर्यादित, अशोभनीय यो भाषा भयो, उनले क्षमा माग्नुपर्छ र आइन्दा यसो नगर्न सचेत पनि 10 जना पूर्व प्रहरी महानिरीक्षकहरूले गराएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहार मागेको हुन्छ। के हो यो, यस्तो गर्न पाइन्छ भन्ने एउटा प्रश्न उठानसहित विज्ञप्ति जारी गरेका छन्। त्यसमध्येमा पर्नुहुन्छ ठाकुर प्रसाद ज्ञवाली। यही वरिपरि र समग्र पछिल्लो विकसित कैयौँ घटनाक्रमलाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक विषय पनि पस्कनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। हाई साहब, स्वागत छ है त।
धन्यवाद।
अब कहाँबाट म सुरु गरेँ भने त्यही मैले पृष्ठभूमिमा बताए जस्तै तपाईँहरूले यो शब्द प्रयोग गर्नुभएको छ, 10 जना पूर्व प्रहरी महानिरीक्षकहरूको विज्ञप्ति जारी भएको छ। त्यसमध्येमा नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एक सन्दर्भमा हालका बहालवाला प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्छ, यदि प्रदेश प्रहरी समायोजनमा यस्तै ढङ्गले यिनी असहयोग गरे र उनले त्यसरी बोलिरहन्छन् भने, सार्वजनिक रूपमा उनले त्यसो भने। त्योभन्दा तपाईँहरूले उनीमाथि के भन्नुभयो भने तपाईँहरू 10 जनाले यो अराजक भयो मन्त्री, अमर्यादित भाषा प्रयोग भयो, अशोभनीय भयो, उनले क्षमा माग्नुपर्छ, हामी सचेत गराउँछौँ, खबरदार भन्ने यस्तो आशयको तपाईँहरूको विज्ञप्ति छ र तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहार पनि माग्नुभएको छ, तिमी यसरी छोड्छौ, जे पाए त्यही मनपरी गर्न दिन्छौ पनि भन्नुभएको छ। यसको अलिकति सारमा यसको अन्तर्य या मर्म अलि प्रश्न पारिदिनुहोस् त।
प्रश्नको लागि चाहिँ धन्यवाद। जुन वर्तमान सन्दर्भमा यहाँले उठाइहाल्नुभयो, केही दिन पहिले नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले औपचारिक कार्यक्रम, किन औपचारिक भन्दा प्रेस चौतारीको कार्यक्रम र जहाँ चाहिँ
प्रेस चौतारी भनेको एमालेको पत्रकारहरूको संस्था,
जे भए पनि अब सञ्चारकर्मीहरूको माझमा चाहिँ बोलेको कुराहरूलाई औपचारिक मान्नु पर्यो, औपचारिक मान्नु पर्यो।
पार्टी भलै त्यो पार्टी पत्रकार हुन्
त्यो कार्यक्रममा चाहिँ नेपाल प्रहरीको विशिष्ट श्रेणीको अधिकृत सङ्गठन प्रमुखलाई चाहिँ त्यो शब्द प्रयोग गर्दाखेरि अलिकति सुहाउने कुरा चाहिँ होइन। त्यो पनि फेरि सामान्य व्यक्तिले बोलेको कुरा चाहिँ होइन र उहाँ चाहिँ पृथ्वी सुब्बा गुरुङले बोलेको कुरा होइन र सञ्चार तथा सूचना प्रविधि मन्त्रीले बोलेको कुरा पनि होइन, किनभने उहाँ नेपाल सरकारको प्रवक्ता पनि हो। नेपाल सरकारको प्रवक्ता भनेको हुनाले त्यसरी बोलिएका कुराहरू नेपाल सरकारको धारणा पनि चाहिँ मान्न सकिन्छ। मान्न सक्ने कारणले गर्दाखेरि हामीले केपी शर्मा ओलीजीलाई पनि चाहिँ अथवा सम्माननीय प्रधानमन्त्रीलाई पनि चाहिँ यो कुराको बारेमा चाहिँ नोटिसमा लिनुपर्छ र उहाँले चाहिँ के के आवश्यक के गर्ने हो गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ त्यसमा जोडिएको, कारबाहीको सन्दर्भमा चाहिँ जोड्नुपर्छ भनेर हामीले चाहिँ भनेको हो एउटा कुरा।
भन्नु, कारवाही, आवश्यक कारवाही भन्नु।
दोस्रो कुरा भनेको के हो भन्नुहुन्छ भने अरू सङ्गठन जस्तो नेपाल प्रहरी चाहिँ होइन, निजामती जस्तो चाहिँ होइन।
कस्तो
80,000को नेतृत्व गर्ने सङ्गठन प्रमुखको एउटा मोरालले चाहिँ सम्पूर्ण जवानसम्म चाहिँ त्यसको असर पर्छ र त्यति मात्रै होइन, यसले देशको समग्र शान्ति सुरक्षा, अमन चयन, ल एन्ड अर्डर र चाहिँ अपराध अनुसन्धान तथा नियन्त्रणमा पनि प्रभाव पार्छ, जुन कुरा समग्र चाहिँ देश विकास र चाहिँ राष्ट्र उत्थानमा चाहिँ जोडिएको हुन्छ। त्यसैले यस्तो किसिमको संस्थालाई जथाभावी यसरी चाहिँ सार्वजनिक रूपमै बोलिदियो भने यसको अर्थ के हो? होइन, भोलि देश सञ्चालन हुन सक्छ त? यो त अराजक गतिविधि भयो। त्यसैले यो मर्यादित चाहिँ हुनुपर्छ। यदि उहाँले कुन सन्दर्भमा बोल्नुभयो, नेपाल प्रहरीको आइजीले चाहिँ सहयोग गरेन, कहाँनिर सहयोग गरेन, त्यो कुराहरू चाहिँ भन्न सक्नु पर्यो। सहयोग नगरेकोमा कारवाही पनि गर्न सक्नु पर्यो, त्यो उहाँहरूसँग अधिकार चाहिँ छ।
सहयोग गरेन भन्नुभयो नि त। नेपाल सरकारको प्रवक्ताले सार्वजनिक रूपमा भन्नुभयो, आफ्नै पार्टीका पत्रकारहरूका बीचमा भन्नुभयो, भलै त्यहाँ सबै पत्रकार होइनन्, त्यो पार्टीका पत्रकार हुन्।
होइन, सहयोग गरेन कुन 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 सन्दर्भ होइन, त्यसैमा बुझेँ, त्यसैमा म जाँदैछु। अनि त्यो भन्न सक्नु पर्यो होइन, र उहाँहरूसँग अधिकार छ, कारवाही पनि गर्न सक्नु पर्यो। तर ओपनली चाहिँ यसरी मान्छेलाई ह्युमिलेट हुने गरी, मान्छे व्यक्ति मात्रै होइन नि त ऊ त। अहिले नेपाल प्रहरीको आइजिपी बसन्त बहादुर कुँवर चाहिँ कुनै एउटा व्यक्ति चाहिँ होइन। जसरी पृथ्वी सुब्बा गुरुङ व्यक्ति होइन, सार्वजनिक व्यक्तित्व हो, त्यसै गरी नेपाल प्रहरीको प्रमुख पनि चाहिँ सामान्य व्यक्ति चाहिँ होइन, ऊ संस्था हो। त्यसैले यी कुराहरूमा चाहिँ विचार गर्नुपर्छ।
यसको अर्थ यो अहिलेको परिवर्तित सन्दर्भमा अब सरकार पनि परिवर्तन भइरहन्छ भयो, अनि राजनीति त उतार चढाव चलि नै रहेको छ। यसको अर्थ प्रहरीका प्रमुख अर्थात् आइजिपी बसन्त बहादुर कुँवर अब के कारवाहीका भागीदार हुने भए? उनले त असहयोग गरेको, प्रदेश प्रहरी समायोजनमा असहयोग गरेको, उनको जिब्रो थुत्नुपर्छ अर्थात् फुली थुत्नुपर्छ भन्ने आशय हो नि त।
होइन
जिब्रो थुत्नु भने त्यो अब के त्यस रूपमा जाने कि यो रहेन कि त्यो रहेन भन्ने ठाउँमा त पुग्यो नि त, किनभने सार्वजनिक रूपमा उहाँले बोल्नुभयो।
होइन, यस्तो छ,
तपाईँहरूको पनि आशय त्यही हो, प्रधानमन्त्री गुहार्नुको अर्थ पृथ्वी सुब्बा गुरुङलाई कि निकाल कि बसन्त बहादुर कुँवर प्रहरीका आइजिपीलाई निकाल, यो क्लियर हो है प्रधानमन्त्री भनेर विज्ञप्ति जारी गरे हो तपाईँहरूले।
होइन जीवरामजी, यसमा यस्तो हुन्छ, कुरा के हो भन्दाखेरि जस्तो असहयोग गरेको भनेर मात्रै त भएन, असहयोग कहाँनिर असहयोग गर्यो भन्ने कुरा आउनु पर्यो। नम्बर एक, म हो होइन, म भन्दैछु असहयोग गर्यो हो, म भन्दैछु प्रहरी समायोजनको आधार के हो?
प्रहरी समायोजनमा प्रदेश सरकारको प्रहरी समायोजनमा असहयोग गर्यो, त्यसकारण जिब्रो थुत्नुपर्छ भन्ने उनले
सर्वप्रथम चाहिँ नेपाल प्रहरीसँग सम्बन्धित ऐन हो। 7 दशकसम्म ऐन परिवर्तन गर्न नसक्ने,
70 वर्षसम्म
7 दशकसम्म 2012 सालको ऐन चाहिँ यथावत छ।
यथावत छ।
2070 सालमा सम्मानित सर्वोच्च अदालतले चाहिँ निर्देशात्मक आदेश गरेर नेपाल प्रहरीका अधिकृत तथा जवानहरूको सेवा र शर्तका कुराहरू जो जे गर्नुपर्ने हो सारवान कानुनमा समावेश गर है, ऐनमा समावेश गरे है, नियमावलीले चाहिँ चलाउन पाउँदैन, प्रत्यायोजित अधिकारले चाहिँ चलाउन पाउँदैन भनेर चाहिँ 70 सालमा गर्यो।
सारवान कानुन
2072 सालमा आएर त्यही प्रकृतिको अर्को निर्णय गरेर चाहिँ पुनः चाहिँ त्यसैलाई रिआइटरेट गरेका छ।
भने अहिलेसम्म चाहिँ 70-71 वर्ष ऐन परिवर्तन गर्न चाहिँ नसक्ने र समायोजनको आधार के त? प्रहरी ऐन हुनु पर्दैन। ऐन बनाइदिएको खोइ त? ऐन बनाइदिएर त्यो ऐन अनुसार समायोजनमा प्रहरी गएन, सहयोग गरेन भने त्यति बेला घोक्रे ठ्याक लाउन सक्ने अधिकार त नेपाल सरकारसँग छ त। हामीले बाहिर बुझ्दाखेरि त त्यो ऐन त आएको हामीले देखेका छैनौँ। कुन मानेमा असहयोग भयो भन्ने कुरा त प्रष्टता पार्न सक्नु पर्यो नि त सरकारले। त्यो कुरा त कतै देखिएन। अब उहाँले कसरी असहयोग गर्नु त्यो कुरा हामी बाहिरको मान्छेहरूलाई, हामी त निवृत्त भइसकेका मान्छे, हामीलाई त थाहा छैन। न त वर्तमान आइजी साहबले चाहिँ भन्नुभएको छ, न त चाहिँ के अरे पृथ्वी सुब्बा गुरुङजीले भन्नुभएको छ, न त गृहमन्त्रीज्यूले भन्नुभएको छ। बरु गृहमन्त्रीज्यूले चाहिँ यही भदौ महिनाभित्र म चाहिँ प्रहरी ऐन चाहिँ संसदमा चाहिँ टेबल गर्छु भनेर भन्नुभएको छ। हामी आशावादी हौँ
समय सापेक्ष त्यस्तो संशोधन होस्, होइन?
होइन? किन भन्दाखेरि प्रदेश प्रहरी ऐन मात्रै, सङ्घीय प्रहरी ऐन नबनिकन प्रदेश प्रहरी ऐनले काम गर्न सक्दैन। प्रदेश प्रहरी ऐन सङ्घीय ऐनसँग चाहिँ बाजियो भने चाहिँ त्यो अमान्य हुन्छ। बनाउने बेलामा चाहिँ 2072 सालमा वर्तमान संविधान आयो। हाम्रो संविधान आउँदाखेरि 3 वर्षभित्र जो जे आवश्यक कानुनहरू आवश्यक पर्ने सम्पूर्ण बनाइसक्ने भनेर चाहिँ संविधानमा लेख्ने, तर बनाउन चाहिँ नसक्ने। प्रदेश प्रहरीलाई चाहिँ एकल अधिकारको रूपमा चाहिँ राखिदिने, ऐन नबनाइदिने, अनि प्रहरीलाई घोक्रे ठ्याक लाउने। कसरी लाग्छ प्रहरी घोक्रे ठ्याक? सम्भवै छैन। कुन कानुनले काम गर्छ?
के पृथ्वी सुब्बा गुरुङको जिब्रो चिप्लेको कि अथवा जानाजान भनेको कि अथवा उहाँ बढ्ता नै यो प्रदेश सरकारलाई बलियो बनाउन चाहने तर यो गृह मन्त्रालय अथवा केन्द्र हाँक्ने, सिंहदरबार हाँक्नेहरू चाहिँ असहयोगी छन् भन्ने आशयका साथ एउटा राजनीतिक मानिसले त्यो जानाजान बोलेको के हो यो?
होइन, यस्तो छ, हामीले जीवरामजी यसमा के छ भन्दाखेरि उहाँको जिब्रो लरबरियो भनेर भन्न सक्ने आधार चाहिँ देखिँदैन। किनभने त्यो हो, त्यो तहको मान्छेले त त्यसरी बोल्छ भनेर हामीले कल्पनै गर्न सक्दैनौँ नि।
अर्थात् योजनाबद्ध बोलेको देखियो, त्यो जिम्मेवारीमा रहेको मानिसले चिप्ल्यो भन्ने मान्न सके।
त्यो जिम्मेवारीमा रहेको मान्छेले त चिप्ले भन्न चाहिँ मान्न सक्ने अवस्थाहरू होला, उहाँ चाहिँ स्वाभाविक रूपमा आउँदा भन्नुभयो होला, तर समाजले त्यो एक्सेप्ट गर्न सक्ने अवस्था छैन नि त।
अब के त यसको नतिजा? अब उहाँले बोलिसक्नुभयो, अब प्रधानमन्त्री अब बडा किमकर्तव्य विमूढ जस्तो अवस्थामा देखिनुहुन्छ, गृहमन्त्री काङ्ग्रेसको भागमा छ, त पार्टी पार्टी छ नि, भागभन्डा छ, अब प्रधानमन्त्री एमालेको छ।
होइन होइन, उहाँले
अब यो आइजिपीका सवालमा उहाँले बोलिदिनु भयो, अब के हुन्छ?
यसमा त त्यसैले
कि बसन्तबहादुर कुँवर छैन कि पृथ्वी सुब्बा गुरुङ छैन भन्ने ठाउँमा पुग्या हो?
होइन, त्यो पनि हुँदैन, होइन होइन, त्यो पनि हुँदैन। त्यसैमा चाहिँ तपाईँले अर्को पनि लाइनमा हामीले के गरेका छौँ भन्दाखेरि यस्तो किसिमको परिस्थितिमा सकल दर्जाका सम्पूर्ण नेपाल प्रहरीमा आबद्ध अधिकृत तथा जवानहरूले कति पनि विचलित नभएर देशको शान्ति सुरक्षा, अमन चयन, अपराध अनुसन्धान नियन्त्रणमा चाहिँ रात दिन खटिनको लागि पनि हामी आग्रह गर्छौँ भनेर हामीले त्यसैमा पनि अर्को बुँदा थपेका छौँ। त्यसको आशय के हो? अब अर्को कुरा, गजबको कुरा के छ भन्नुहुन्छ भने नेपालमा यदि कुनै संस्था छ भने त्यो नेपाल प्रहरी हो, जुन जस्तो सुकै विषम परिस्थितिमा पनि खटिएको छ र राजनैतिक व्यवस्था परिवर्तन भएको 1 घन्टाभित्र बिना कुनै नयाँ ऐन कानुन र नयाँ लिडरसिप बिना पनि चाहिँ देशको अमन चयन, शान्ति सुरक्षा र चाहिँ ल एन्ड अर्डर सबै हातमा लिएर चाहिँ खटिएको छ नि त। चाहे आफू भिक्टिमाइज हुन किन नपरोस्, जोसुकै होस्, त्यो कुरा त तपाईँ हाम्रो सामान्यमा छ नि त।
व्यवस्था वा नेता जोसुकै आओस्, परिवर्तन जस्तो सुकै हो,
2007 साल हेर्नुहोस्, 2017 साल हेर्नुहोस्, 2037 साल हेर्नुहोस्, 2046 साल हेर्नुहोस्, 2063 हेर्नुहोस्, त्यो त प्रमाण छ त।
परिवर्तनलाई आत्मसात गर्छ।
आत्मसात गर्ने, यदि परिवर्तनलाई आत्मसात सहज रूपमा तत्कालै आत्मसात गर्छ भने त त्यो आत्मसात गर्ने संस्था र त नेपाल प्रहरी मात्रै हो भन्छु म त। अरूले पनि गरेका छैनन् भन्न खोजेको होइन, तर तत्काल त्यसको फाइदा बेफाइदा के हुन्छ भन्ने कुरा सबै छोडिदिएर देशलाई, माटोलाई सर्वोपरि ठानेर गरे त नेपाल प्रहरीको मात्रै हो।
यसको चाहिँ निकास के हो त? त्यसपछि म तपाईँसँग अर्को विषयमा प्रवेश गर्छु।
यसको निकास त अब ठिक छ, यस होइन यसमा चाहिँ होइन,
अब पृथ्वी सुब्बा गुरुङले बोले, उनको कुनै विज्ञप्ति वक्तव्य केही आएको छैन। अब प्रहरी आइजिपीको पनि सार्वजनिक रूपमा केही आएको छैन। तपाईँहरू निवृत्त 10 पूर्व आइजिपीहरूको आयो, विज्ञप्ति आयो, यसको निकास के हो त?
यसको निकास भने त हामीले त्यहाँ दुईवटा शब्द राखेका छौँ। एउटा क्षमा याचना भन्ने छ,
अर्थात् नेपाल सरकारका प्रवक्ताले माफ माग्नु पर्यो।
होइन, त्यो एउटा क्षमा याचना भन्ने छ। आगामी दिनमा यस किसिमका क्षुद्र, अब यो शब्द प्रयोग नगरे भए पनि हुन्थ्यो, मैले अशोभनीय शब्दहरू चाहिँ प्रयोग नगर्दा चाहिँ राम्रो हुन्छ र गर्नु हुँदैन।
शूद्र अशोभनीय
र यसमा चाहिँ उहाँ सूचना तथा सञ्चार प्रविधि मन्त्रीको साथसाथै नेपाल सरकारको प्रवक्ता पनि भएको हुनाले चाहिँ सम्माननीय प्रधानमन्त्री र सरकार प्रमुख पनि जोडिने भएको हुनाले चाहिँ उहाँले पनि विशेष ध्यान दिनुपर्छ। हाम्रो आग्रह त्यति मात्रै हो।
विशेष ध्यान भने के?
अब विशेष ध्यान होइन, विशेष विशेष होइन, अब त्यो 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 त उहाँको तजबिजको कुरो हो नि त, सचेत गराउने होला, आगामी दिनमा यस्ता किसिमका क्रियाकलापहरू नहुने होलान्, होइन, नियन्त्रण
प्रधानमन्त्रीले विशेष ध्यान भने घोक्रे ठ्याक लगाइदिनु भने प्रधानमन्त्रीको। खड्ग प्रसाद ओली त यस्तो चलिरहन्छ, ए गणतन्त्रमा यो लोकतन्त्रमा म कति चिज बोल्छु के मतलब भन्ने खालको मानिस छन् उनी फेरि।
यस अब त्यो होला, त्यो यहाँहरूले भन्नुभयो, यहाँहरूले त्यसै गरी बुझ्नुभएको छ, त्यो आफ्नै ठाउँमा छ। मैले चाहिँ त्यसरी चाहिँ यहाँ चाहिँ त्यो कुरा चाहिँ बोल्न मिल्दैन, म बोल्दा पनि बोल्दिनँ, बोल्ने मेरो हैसियत पनि होइन। तर हामीले त के भन्दाखेरि देशको कार्यकारी प्रमुख भनेको जे जस्तै भए पनि चाहिँ ऊ कार्यकारी प्रमुखै हो, उसँग चाहिँ अथोरिटी छ, ऊ व्यक्ति होइन। अहिले खड्गप्रसाद ओली चाहिँ कोही व्यक्ति होइन, ऊ देशको प्रधानमन्त्री हो, ऊ अथोरिटी हो। अथोरिटी भएको हुनाले अथोरिटीले चाहिँ गर्नुपर्छ त्यो कुराहरू। त्यो चाहिँ सामान्य मान्यता पनि हो, विश्वव्यापी मान्यता हो, नेपालको मात्रै होइन जीवरामजी।
उनले भनेको कुरा मान्नेका लागि, उनले भनेको कुरा नमान्ने छन् नि,
अब त्यो त होइन,
उनले भनेको कुरा त नमाने त बालेनले देखाइदिरहेछन्, अरू कतिले देखाइरहेछन्।
अब त्यो कुरा त अब उहाँहरूको अन्तरङ्गमा भर पर्छ। एउटा कुरा के हुन्छ भने हामी चाहिँ रेजिमेन्टल सेक्टरको मान्छे हो, जस्तो
तपाईँहरूको निश्चित लक्ष्मण रेखा नाग्नु न तपाईँहरू नागरिकले गर्न सक्छन् भन्न खोज्छ।
मान्छे हो हामी, सेमी आर्मी भनौँ न एक किसिमले, ब्यारेकमा बस्ने केही, सबै होइन, केही ब्यारेकका नीति नियम आचरणका कुराहरू हामीले पालना गर्छौँ। र पालना गर्ने क्रममा के हुन्छ भने 1000 मान्छेलाई चाहिँ सिपाहीलाई चाहिँ सिपाहीसम्मको मान्छेहरूलाई चाहिँ लाइन लगाएर औँलो ठाडो पारेर आँखामा आँखा जुदाएर आदेश दिन्छन्। अनि त्यो आदेशको भरमा चाहिँ सिपाही गएर चाहिँ काम गर्ने हो भने त्यो आदेश दिने हैसियत राख्ने नैतिकता र नैतिक बल चाहिँ कमान्डरमा हुनुपर्छ,
प्रहरीको अफिसरमा र त्यसको प्रमुखमा हुनुपर्छ।
अफिसरमा हुनुपर्छ।
अर्कोले
हामीले चाहिँ त्यो अपेक्षा गर्छौँ र हामीले त्यो अपेक्षा अन्य लिडरसिपमा पनि खोज्छौँ, पोलिटिकल लिडरसिपमा पनि, गभर्मेन्टको लिडरसिपमा पनि हामी त्यो खोज्छौँ।
खोज्छौँ,
अब त्यो हुने नहुने भने उहाँहरूको कुरा हो। र अर्को कुरा, यहाँले जुन ऐ चाहिँ असहयोगको कुरा प्रहरी समायोजनको सन्दर्भमा प्रदेश प्रहरीमा समायोजन हुन नेपाल प्रहरीले मानेन भन्ने कुराहरू जुन प्रश्न उठाउनु भयो, त्यो प्रश्नमा मेरो धारणा के हो भने मैले पहिला पनि प्रश्न पारिसकेँ, पहिला ऐन बनाउनुहोस्, कानुन बनाउनुहोस्, कानुन बनाइसकेपछि सबै कुराहरू चाहिँ समाप्त हुन्छ, जान्छ। कानुन नबनाउँदा यथास्थितिमा त अहिले सुन्नुहोस् न, होइन, यथास्थितिमा त चलेको छ, नचले होइन।
बखितमले चल्दैन।
जस्तो तत्कालै प्रदेश प्रहरी कार्यालय भनेर भनियो त, पहिले नाम त छ त, सबै कुराहरू छ नि त, केही केही संरचनाहरू त हामी त्यसरी गएका पनि छौँ नि त। तर नेपाल प्रहरी भनेर जागिर खाएका प्रहरी अधिकृत तथा जवानहरू त्यसको केही एसुरेन्स बिना, तत्काल केही कानुनी प्रावधान बिना त प्रदेश प्रहरी भइस् भनिदिँदाखेरि के हुन्छ उसको अवस्था भन्नुहोस् त।
तपाईँको विचारमा नि राजनीतिक मानिस यस्ता छन्, चाहे प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, उपराष्ट्रपति, मन्त्री, प्रदेशका मुख्यमन्त्री अथवा प्रशासनिक क्षेत्रमा पनि यस्तो स्थिति छ। त्यसो होलमा हेर्नुहोस् अराजकता कस्तो देखिन्छ, मुख्य सचिव करप्ट, ऊ पक्राउ खान्छ। त्यसै गरी प्रहरीकै सवालमा भन्न त तपाईँले भन्नुभयो, तर प्रहरीका आइजिपीहरू धेरै जसो जेल गए, भलै तपाईँहरू जानु भएन, आफूलाई निष्कलङ्कित त्यहाँबाट बाहिर। र प्रहरी म्याक्सिमम अर्थात् राजनीतिकरणको शिकार भएको छ र त्यो श्रृङ्खला 46 सालको राजनीतिक परिवर्तनपछि प्रारम्भ भएको हुँदा हुँदा प्रहरीलाई त अहिले लुखुरे गाउँका एउटा लठुवाले पनि हप्काउने अवस्थामा प्रवेश गर्यो, बिजोग भयो हाम्रो भन्छन् प्रहरीका कैयौँ अधिकृतहरू। यो समग्र अवस्थाले, यो अराजकताले, यो के कस्तो खालको अभ्यास र तपाईँहरू जस्तो मानिस चाहिँ जिम्मेवारीमा पुगेर निवृत्त भएको यसो शिखरबाट हेर्नुहुन्छ नि त, अलि टाढाबाट ए भन्ने हेर्नुहुन्छ नि त, कस्तो सोच्नुहुन्छ तपाईँहरू सुनौ त?
होइन, अब यो एकदम यहाँको जुन वर्तमान परिस्थितिसँग चाहिँ मिल्दोजुल्दो चाहिँ परिस्थितिमा चाहिँ यहाँको जुन प्रश्न आयो यो सही छ, नभएको होइन। यो कस्तो हो भन्दाखेरि जुन विषयलाई हामीले आज सुरुको प्रस्थान बिन्दु भनेर यहाँ सुरु गऱ्यौँ होइन, माननीय सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइबाट होइन, देशको बागडोर सम्हाल्ने व्यक्तिहरूमा यस किसिमका विचारहरू होइन, शब्दहरू, सोचहरू रहँदाखेरि त यो त स्वाभाविकै मान्नुपर्ने अवस्था देखियो कि। जस्तो तपाईँले भन्नुभयो 2046 साल पछाडिका कुराहरू निकाल्नुभयो होइन, होइन ठिक छ, ठिक छ, गरे होइन, ठेगान लगाइदिए होइन होइन होइन, गिरिजा नै हो के अरे, गिरिजा नै हो, गिरिजा हो।
रत्न शमशेर बहालमा आइजिपी थिए, अर्कोलाई ल्याएर गिरिजा प्रसादले ठेगान लगाए। कृष्ण प्रसाद हो क्या? कृष्ण प्रसाद हो, गिरिजा प्रसाद हो, गिरिजा हो जस्तो लाग्यो, गिरिजालाई
अहिलेको चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो होइन, अनि उहाँ नै हो होइन।
उनकै प्रस्ताव।
त्यो प्रसङ्ग आइसकेपछि त्यति बेला पनि मैले अघि नै सुरुमा के भन्यो भने सारवान कानुन अर्थात् चाहिँ ऐनमा व्यवस्था गरेर गरे है, धेरै विकृति चाहिँ नेपाल प्रहरीमा देखियो भनेर सर्वोच्च अदालतको फुल बेन्चले चाहिँ बोलेको छ 70 साल है। र अब हेर्नुहोस् है, अब विडम्बना 70 साल पछाडि चाहिँ दुईवटा पार्लियामेन्टको इलेक्सन भयो हाम्रो। पार्लियामेन्टको काम भनेको के हो भन्दाखेरि पहिलो काम, काम त अरू पनि छन्, पहिलो काम भनेको कानुन बनाइदिने हो। 8-8 वर्षमा के गरिबसेको होइन, 8-8 वर्षमा के गरिबसेको?
संसदको कामै त्यही हो, नीति निर्माण। ठिक।
उहाँहरू कानुन बनाउने तर्फभन्दा अन्यत्र चाहिँ डाइभर्ट हुनुभयो कि होइन भने त 8 वर्षमा त धेरै कानुन बनिसक्नु पर्ने हो होइन। प्रहरी ऐनकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने त चाहिँ अब धेरै पटक चाहिँ यो प्रसङ्ग चल्यो, अहिलेसम्म हुन सकेन। परिवर्तनलाई चाहिँ आत्मसात गरेन चाहिँ भन्ने नेपाल प्रहरीलाई, तर 2012 सालको कानुन चाहिँ परिवर्तन गरिदिन नसक्ने, प्रहरीले चाहिँ प्रदेश प्रहरीमा समायोजन हुन असहयोग गर्यो भन्ने, आवश्यक कानुन चाहिँ नबनाइदिने, अनि दोष प्रहरीलाई मात्रै दिएर पुग्छ जीवरामजी?
यस्तो खालको जो असहिष्णु, अराजनीतिक र अलि कता कता अभिभावकविहीन जस्तो जो हाम्रो समाज निर्माण हुँदैछ नि राजनीतिक हिसाबले, अस्थिरता छ, कुन बेला के हुन्छ, त्रास त्रास त्राइमामको अवस्था त छ नि। त यस्तो अवस्थामा नेपाल प्रहरी वा सङ्गठित अरू जङ्गी प्रशासन र आम नागरिकमा जो शान्ति सुरक्षा कायम गर्ने, घरेलु शान्ति सुरक्षा खास गरी, त्यो अहम भूमिका नेपाल प्रहरीको हुन्छ। त्यसको प्रभाव कस्तो पर्छ यस्तो अवस्थामा?
अहिले प्रभाव त एकदम, त्यसैले यो अहिले कस्तो छ भन्नुहुन्छ भने तरल अवस्थामा चाहिँ समाज देखिन्छ क्या यसले गर्दाखेरि। जस्तो अहिले तपाईँको शान्ति सुरक्षाकै अवस्थामा पनि यसको प्रभाव चाहिँ नकारात्मक प्रभाव पर्छ, हेर्नुहोस्, नपर्ने होइन होइन। मान्छेलाई एउटा एसुरेन्स हुँदैन, आत्मबल हुँदैन, अनि विश्वास हुँदैन। जब विश्वासको सङ्कट हुन्छ नि, विश्वासको सङ्कट भइसकेपछि त चाहिँ सही कुरा पनि असही हुन्छ नि त, असत्य हुन्छ नि, सत्य कुरा पनि असत्य हुन्छ नि त। त्यो सबभन्दा कुरो त ट्रस्टवर्दी हुनु पर्यो कि, विश्वास योग्य हुनु पर्यो कि, मलाई यसले केही गर्छ भने आस्था राख्न सक्ने हुनु पर्यो नि त। अब जनतामा राजनीतिक पार्टीप्रति आस्था देखिएन, तपाईँको भनाइ त त्यही त आयो होइन, होइन आस्था देखिएन।
यथार्थ पनि हो फेरि।
अनि तल्लो दर्जाका प्रहरी कर्मचारीहरूमा चाहिँ आफ्नो अभिभावकत्व गर्ने चाहिँ माथिल्लो दर्जाका प्रहरी अधिकृतप्रति चाहिँ विश्वास भएन। मलाई केही पर्यो भने यसले के गर्छ भन्ने कुराहरू चाहिँ उसले सोच्न थाल्छ। निजामतीमा चाहिँ त्यही अवस्था देखियो, जङ्गीमा त्यो अवस्था देखियो भनेपछि त अस्तव्यस्त त भयो।
सर, एउटा उदाहरणसहित प्रस्तुत गरौँ, भलै त्यो प्रदेशको के उदाहरण दिएको, सरकारकै देशैको उदाहरण दिया भए हुन्थ्यो नि भन्ने कतिपयलाई लाग्न सक्छ। तथापि बिहारको नीतिश कुमार, बिहार गुन्डाहरूको राज हो भनेर भन्थे, उत्तर प्रदेश त्यस्तै अर्को गुन्डाहरूको राज हो भन्थे, त्यहाँ योगी आदित्यनाथ, उनीहरूको आगमनसँगै बिहारमा जुन ढङ्गले राजनीतिमा अपराधीहरूको जुन वर्चस्व थियो न्यूनीकरण भएको, गुन्डाहरू तल आएको, उत्तर प्रदेशमा पनि त्यही ढङ्गले स्थिति सम्हालिएको। फलत अहिलेको उत्तर प्रदेश र बिहार आजभन्दा 10-15 वर्ष अगाडिको उत्तर प्रदेश र बिहारमा आमूल परिवर्तन भएको छ।
छ छ।
तर नेपालको सन्दर्भमा विगत सम्झनुहोस्, तपाईहरूले कैयौँ गुण्डागर्दीमा, कैयौँ लुटपाटमा, कैयौँ अपराधजन्य कुकर्ममा पक्राउ परेका मानिसहरू कोही मन्त्री छन्, कसैलाई तपाईँहरूले हिजो अस्ति पक्राउ गर्नुभएको छ, उनै नै गृहमन्त्री भएर आएका छन्, कोही के भएका छन्। अर्थात् अपराधीहरूको राजनीतिमा जुन खालको पकड र कब्जा हुन थालेको छ, यसले नेपाल प्रहरी यो कसरी शान्ति सुरक्षा कायम गर्छ, कसरी काम गरिरहेछ, त्यो मोरल कुन अवस्थामा छ, त्यो मनोबल कुन अवस्थामा छ?
मैले सुरुमै भने नि तपाईँलाई एउटा गजबको प्रसङ्ग चाहिँ अब तपाईँले कसरी लिनुभयो। नेपाल प्रहरी मात्रै त्यस्तो संस्था हो जसले परिवर्तनको एक घन्टा पछाडि चाहिँ आत्मसात गरेर परिचालित भएको छ भनेर मैले त्यही हो। अब जो पात्रहरूको बारेमा यहाँले कुरा गर्नुभयो, एउटा होइन मैले होइन म त्यही भन्दैछु, जो पात्रहरूको बारेमा यहाँले कुरा गर्नुभयो त्यसको सजाय त विगतको जुन क्रियाकलापको सजाय त उहाँ अहिले मन्त्री भए पनि पाउनु भएको छ नि, धेरै मान्छेले नाम नलिउँ पाउनु भएको छ नि, होइन?
तपाईँलाई मनमा मुटुमा लाग्छ कि लाग्दैन यो कुरा?
भनेपछि त अब जस्तो पदीय हिसाब किताबले धेरै कुराहरू बोल्न मिल्दैन, बोल्न पनि हुँदैन, तर बाँकी व्यवहारमा त त्यो कुराहरू देखिन्छ नि त। त्यति सहज त पक्कै छैन, तर सहज नभए पनि आत्मसात चाहिँ गर्ने आँट चाहिँ गर्नुपर्छ, नम्बर 1। नम्बर 2 मा सधैँभरि एकनास हुँदैन, व्यक्ति सुध्रिन सक्छ, सुध्रिने मौका चाहिँ दिनुपर्छ, नम्बर 2। नम्बर 3 मा सुध्रिसकेपछि जहिले पनि हिजोलाई लिएर पछ्याउन चाहिँ पाइँदैन, उसले प्रायश्चित गरिसकेका छ भने, होइन भने त समाज विकसितै हुँदैन नि।
नेपाल प्रहरी त्यो स्वतन्त्र छ, अर्थात् मैले भन्न खोजेको जो अपराध कुकर्ममा सामेल छ तिनलाई पक्राउ गर्ने, हिरासतमा लिने, निर्भीक निर्भयका साथ प्रहरी आइजिपी वा प्रहरीका अधिकृत वा सिपाही हल्दार ऐन कानुनको खिलाफमा गयो, समाजमा शान्ति सुरक्षा यसले भङ्ग गर्दैछ, अपराधजन्य कुकर्ममा जाँदैछ, त्यसकारण म यसलाई ठेगान लाउँछु, ऐनले मलाई त्यो अधिकार दिएको छ भनेर तपाईँ पूर्व आइजिपी त्यो ढङ्गले नेपाल प्रहरीका जो अधिकृत जन छन् अथवा सिपाहीहरू छन्, त्यो उनीहरू त्यो विवेक प्रयोग गर्ने हैसियतमा त्यो नेपाल प्रहरीलाई त्यति त्यो नेतृत्वले, जो अभिभावक मैले भने प्रहरीको अभिभावकले त्यो ढङ्गले संरक्षण प्रदान गर्न सकेको छ, स्वायत्त छ, स्वतन्त्र छ,
होइन यसमा होइन मैले त्यसैमा भन्दैछु। अब हेर्नुहोस्, अब यो छैन भन्ने कुरा पदीय हैसियतमा बसेका मान्छेको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। म तपाईँलाई उदाहरण कारण दिन्छु। जस्तो अपराध अनुसन्धान गर्ने अथोरिटी नेपाल प्रहरीसँग छ, त्यो पनि त्यत्तिकै भएको होइन। नेपाल प्रहरी ऐन छ, प्रहरी नियमावली छ र समष्टिगत रूपमा चाहिँ विभिन्न ऐनहरू छन्। ऐनले दिएको अधिकार प्रयोग गरेर उसले चाहिँ त्यो काम गर्छ। त्यो काम गरिराखेका मान्छेलाई गृहमन्त्री, गृह सचिव, कुनै पार्टीको प्रतिनिधि अथवा प्रदेशका मन्त्रीहरूले ल यो अपराध अनुसन्धान गर्न मैले आदेश दिएको छु, सुन्नुहोस् है, यो फाइल खोल्न भनेको छु, मान्छे पक्राउ गर्न भनेको छु भन्छ भने त स्वतन्त्र त रहन्छ त। उहाँहरूले नै स्वतन्त्र छैन, मेरो मनमौजीले चलेको छ भन्ने कुरा त प्रमाणित गर्न खोज्नुभयो त। भला नेपाल प्रहरीका अधिकृत जवानहरूले त्यसको बावजुद पनि आँट गरेर हिम्मत गरेर धेरै काम गरेका छन्, त्यो त हामीले स्वीकार गर्नुपर्छ नि, त्यो गर्छ, त्यो त हामीले स्वीकार गर्नुपर्छ नि जीवरामजी।
त्यो संयमता अपनाएको प्रहरीले उनीहरूको नालायकी अयोग्यता भए पनि यस्तै हो भन्ने
होइन भने त उहाँहरूले त्यो अपराध अनुसन्धान गर्न आदेश दिनुपर्छ, फाइल खोल्न आदेश दिनुपर्छ, मुद्दा दर्ता गर्न आदेश दिनुपर्छ।
त्यो त ऐन नियमले भन्छ।
हो, केही केही कुराहरू हुन्छन्, कहिलेकाहीँ गाह्रो पनि पर्छ। जस्तो केही समय पहिले कलकत्ताको उदाहरण हामीले लियौँ, एउटा मेडिकल स्टुडेन्टको चाहिँ, रेजिडेन्ट स्टुडेन्टको चाहिँ त्यो रेप भयो। रेप भइसकेपछि सर्वोच्च अदालतले आफैले कसैको निवेदन बिना ती विषयवस्तुहरूलाई संज्ञानमा लिएर आफैले जानकारीमा लिएर प्रोएक्टिभ किसिमले चाहिँ यो गर भन्न चाहिँ आदेश दिएको छ।
प्रोएक्टिभ अदालतको पनि आश गरिँदो रहेछ। त्यो एउटा उदाहरण भयो, उदाहरण
आयो त दिल्लीमै हामीले देख्यौँ त। अर्को कुरा, अमेरिकामा 2 वर्ष पहिले काला जातिको एउटा व्यक्तिलाई चाहिँ गोरा जातिको प्रहरी अधिकृतले घाँटी थिचेर घुँडाले के के गरेर मार्यो भन्ने कुरा भयो।
घाँटी थिचेर
तत्कालीन अवस्थामा चाहिँ राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्प हुनुहुन्थ्यो होइन। अनुसन्धानको बारेमा चाहिँ अलिकति त्यो केही विचार चाहिँ डोनाल्ड ट्रम्पको आउँदाखेरि अनुसन्धान भने चाहिँ राष्ट्रपतिले गर्ने होइन भनेर चाहिँ प्रहरी प्रमुखले बोल्यो त। त्यसैले यो एकपक्षीय चाहिँ हुँदैन, समय चाहिँ लाग्छ।
अनि त्यो अनुसन्धानकै क्रममा अनुसन्धान गर्दा गर्दै सरुवा हुने, एक फायर गरिदिने, यी सब चलिरहेको देखिन्छ नि त प्रहरीमा। यो चाहिँ के हो?
अब यो त के गर्नुहुन्छ होइन, यो त के गर्नुहुन्छ सुन्नुहोस् न, होइन
अनि नयाँ गृहमन्त्री आयो, नयाँ प्रधानमन्त्री आयो, कोही कहाँ कोही कहाँ सरुवा कहाँ कहाँ सब के हो यो?
यसलाई मैले अन्यथा लिन्न, किन सुन्नुहोस् न म भन्छु,
यसको अर्थ ऐनले प्रहरी ऐनले मुभ हुँदैन,
हो मैले त्यही भन्न खोजेको, मैले यसलाई अन्यथा लिइनँ। किन लिइनँ भन्नुहुन्छ भने सर्टेन तहसम्मको सरुवा गर्ने चाहिँ अधिकार चाहिँ गृह मन्त्रालयलाई दिएको
ऐनले नै दियो,
छ नियमावलीले।
नियम हो।
ऐनले त व्यवस्था गर भनेर सर्वोच्चले गर्यो, 10 वर्ष भयो ऐन बनेको छैन। प्रत्यायोजित अधिकार लिएर चाहिँ बनाएको नियमावलीले काम गरेको छ भनेपछि धेरै कुराहरू छ। जस्तो यही समायोजनको सन्दर्भमा कुरा यहाँले निकाल्नुभयो, प्रदेश प्रहरीमा कसरी जाने, तपाईँहरूको अपेक्षा के हो भन्ने किसिमको एउटा चाहिँ मिटिङ गर्नुपर्छ भनिसकेपछि म आफै प्रमुख, नेपाल प्रहरीको प्रमुख हुँदाखेरि चाहिँ 7 प्रदेशका चाहिँ आन्तरिक मामिला मन्त्रीहरू अनि हाम्रो सङ्घीय गृहमन्त्री र तत्कालीन प्रदेश मन्त्रालयका चाहिँ सचिवहरू, आन्तरिक मामिला सचिवहरूलाई राखेर हामीले एउटा गोष्ठी गऱ्यौँ। त्यो गोष्ठीमा चाहिँ हामीले के कुरा भन्यौँ भन्दाखेरि प्रो एन्ड कोन्स भन्छ नि, फाइदा बेफाइदा। तपाईँहरूले यसरी सोच्नु भएको छ, तर यसका अप्ठ्याराहरू यी हुन्, सङ्गठनले फिल गरेको अप्ठ्याराहरू यी हुन्, यिनीहरूलाई सच्याएपछि मात्रै यसरी यसरी प्रदेशमा जान सकिन्छ भनेर त्यति बेला गरेको सायद चाहिँ प्रतिवेदन अहिले गृह मन्त्रालयमा होला।
त्यो तपाईँले आउन सक्ने सम्भावित अप्ठ्यारा पक्षहरूलाई कसरी निकास दिने भनेर तपाईँले आफ्नो प्रयत्न गर्नु।
हो गर्ने जस्तो हो, जस्तो के भयो भन्दाखेरि उहाँहरूले अपेक्षा त गर्नुभएको छ, गृहमन्त्री भएछ दुईवटा पुलिस चलाउन सकेन भनेर त सार्वजनिक भाषणमै भन्नुहुन्छ होइन। अनि 2 नम्बर प्रदेशको आन्तरिक मामिला मन्त्री त के अरे अनसनै बस्नुभयो
त्यो झन्डै जो 80,000 का हाराहारीमा जो नेपाल प्रहरी छ, 7वटा प्रदेश भयो होइन, केन्द्रको सरकार अलग्गै छ।
छ।
त यस्तो अवस्थामा जो जनशक्ति, जुन खालको साधन र स्रोतको हामी कुरा गर्छौँ नि, त्यो शान्ति सुरक्षा कायम गर्ने सवालमा यो ठिक सङ्ख्या कि अझ प्लस गर्नुपर्ने अवस्था छ, के छ?
यस्तो छ, जनशक्तिकै सन्दर्भमा भन्यो भने प्रविधिमा गयो भने चाहिँ प्लस गर्न पनि तत्काल चाहिँ पर्छ, एकदमै अत्यावश्यक चाहिँ होइन, बिस्तारै त जानुपर्छ।
त जनशक्तिभन्दा प्रविधितर्फ बढी ध्यान,
प्रविधितर्फ जोड दिनु पऱ्यो नम्बर 1, साधन र स्रोततर्फ नम्बर जोड गर्नु पऱ्यो नम्बर 2। तेस्रो कुरा चाहिँ जीवरामजी के छ भन्नुहुन्छ भने हामी कहाँ चाहिँ जनसमुदाय पनि चाहिँ अलिकति उशृङ्खलै छ के बेला बेलामा।
त्यो के कारणले?
अब त्यो त अहिले भनेकै कुराहरू हो त।
त राजनीतिक मानिसहरूको हातमा राजपाट भएको कारणले यसको
अब जस्तो भन्नुहोस् न, हो लिडरसिप लिएर हिँडेको मान्छे ऐपछि त्यही पुलिस लिएर हिँडेको मान्छे त्यही पुलिसले सुरक्षा गरेको छ, पुलिसको जिब्रो आइजीको जिब्रो थुत्तिन्छ भन्छ भनेपछि त त्यो भइसकेपछि उसका ऐपछि हिँड्ने मान्छेले के भन्छन् त? आफ्नो स्वार्थ अनुकूल भएन भने त जे पनि गर्छन् नि, गर्दैन? आफ्नो स्वार्थ अनुकूल त पार्न खोज्छ एउटा। दोस्रो के हुन्छ भने त्यस्तै किसिमका कुरा क्रियाकलापबाट चाहिँ त्यो सर्वसाधारणलाई चाहिँ आफ्नो पक्षमा पार्न खोज्छन्, प्रभुत्व जमाउन खोज्छन्।
प्रविधिको कुरा गर्दा चाहिँ कुन अवस्थामा छ हाम्रो नेपाल प्रहरी?
होइन, यस्तो
जुन खालको प्रयोग गर्छन् नि संसारमा एकदम अत्याधुनिक साधन स्रोत र जुन खालको प्रविधिहरूको प्रयोग भएको कुरा गर्छन्, हाम्रो चाहिँ अवस्था कस्तो छ?
अब यो यस्तो रहेछ के कस्तो भन्दा एउटै सेक्टर मात्रै सुध्रिएर हुँदो रहेछ।
प्रविधिको कुराहरू चाहिँ छ, हामी कहाँ पनि नभएको होइन। बेला बेलामा नेपाल सरकारले दिएको पनि छ, त्यसलाई नदिएको पनि मैले भन्न सक्दिनँ, दिएको पनि छ। तर के छ भने त्यसैसँग जोडिएको अर्को खरिद प्रक्रिया छ। खरिद प्रक्रिया छ नि, खरिद प्रक्रिया छ। अब हाम्रो खरिद प्रक्रियाको बारेमा यहाँलाई थाहा छँदैछ, क्वालिटी कस्तो आउँछ, अनि त्यो प्रविधिले निरन्तरता पाउँछ कि पाउँदैन सुन्नुहोस् हो के छ।
खरिद गर्न कुन चिजले काम गर्छ हैन, त्यसको पछाडि हिडन तृष्णाहरूले काम गर्छ हैन,
अब त्यो चाहिँ त्यसले निरन्तरता पाउने कि नपाउने, एक वर्ष भयो, एक वर्ष पछाडि त्यो प्रविधि नै अब्सोलेट भइदिन्छ,
आउटडेटेड हुन्छ, डेट एक्सपायर, अर्थात् यो सान्दर्भिकता समाप्त हुन्छ, अर्को प्रविधिमा जानुपर्छ।
सान्दर्भिकता छैन, हुन्छ, जानुपर्ने हुन्छ। तर यी कुरालाई त सधैँ आत्मसात गर्नु पर्यो नि त। त्यसैले यो त एउटा सेक्टर मात्रै चाहिँ होइन रहेछ क्या यसमा।
मूलत अहिले जस्तो शान्ति सुरक्षा कायम गर्ने, आन्तरिक घरेलु सुरक्षाको सवालमा नेपाल प्रहरीको अहम भूमिका हुन्छ है, कहीँ अर्धन्यायिक निकायको भूमिका पनि निर्वाह गर्छ कैयौँ सवाल उप। यो समग्रमा हेर्दा नि सम्भावित चुनौतीहरू चाहिँ के छन् एउटा सुरक्षाविदको नजरमा तपाईँ, किनभने पूर्व आइजिपी पनि भएको हुनाले नेपाल प्रहरी जुन ढङ्गले काम गरिरहेको छ उनीहरूको आर्थिक अवस्था राम्रो छैन, नेपाल प्रहरी बडा दुःखका साथ काम गरिरहेको छ, त्यो पनि बुझ्न सकिन्छ। बस्ने ठाउँ छैन, पानीले भिजी भिजी पनि त्यो बसेका प्रहरीहरू देखिन्छ, उपयुक्त समयमा खानाको अभाव छ, पारिवारिक सुखबाट एकदम टाढा छन्, तलब सुविधा भत्ता यी सब चिज एकदम न्यून छन्। तर त्यसका बावजुद पनि जो काम गरिरहेको छ र मूलत मुलुकभित्र र नेपाल प्रहरीले बेहोरिरहने त्यो चुनौती चाहिँ के हो?
एउटा त राजनैतिक दलहरूको अराजनैतिक गतिविधि,
राजनीतिक दलका नेताहरूको अराजनैतिक गतिविधि,
दलहरूको अराजनैतिक गतिविधि, यो प्रष्टसँग हामीले बुझ्यो हुन्छ। किन भन्नुहुन्छ भने ल कुनै एउटा घटना भयो, आगलागी भयो, ध्वंस विध्वंस भयो, नेताले के भनिदिन्छन् भन्दाखेरि यो जनआक्रोश हो भन्दै सक्यो। त्यो विध्वंस छ, हिंस्रक छ।
हिडन एजेन्डा अर्कै छ,
अच्छा, अब त्यो त्यतातिर नजाउँ अहिले। तर अब उसले के भनेर जवाफ दिन्छ, यो स्वाभाविक हो, यो त जनविद्रोह हो, नम्बर एक। त्यसलाई यहाँले कसरी लिनुहुन्छ है? अब त्यसै गरी चाहिँ अर्को भनेको कुरा के हो भन्नुहुन्छ भने चाहिँ हाम्रो भौगोलिक अवस्था पनि हो होइन। जस्तो हामीले खुला सिमाना भनौँला होइन, पहाडी बस्तीमा चाहिँ जताकतै पुग्न नसक्ने भनौँला, अप्रोचको समस्याहरू होलान् होइन, साधन र स्रोतका कुराहरू होलान्। अब चौथो कुरामा चाहिँ अब आफै प्रहरी अधिकृतहरूको प्रवृत्ति पनि होला, कहिलेकाहीँ प्रवृत्ति पनि होला नि होइन। यी त सबै कुराहरू लिन सकिन्छ नि त। अर्को यसमा चाहिँ महत्त्वपूर्ण पाटो, जुन कुरा बोल्न त्यति सान्दर्भिक चाहिँ ठानिँदैन, तथापि चाहिँ त्यो पनि हो, त्यो भनेको चाहिँ प्रभाव हो।
तथापि
प्रभाव भनेको बाह्य प्रभाव पनि हो, बाह्य प्रभाव पनि हो।
बाह्य प्रभाव।
बाह्य प्रभाव हो भन्ने कुरा त मैले भन्ने कुरा होइन, परिस्थितिले देखाएको छ। देशको आन्तरिक व्यवस्थापनमा चाहिँ बाह्य प्रभाव चाहिँ 2072 सालमा संविधान आइसकेपछि हामीले आवागमन र नाकाबन्दीको सामना गर्नु पर्यो। त्यो त हामीले फिल गरेका छौँ नि, अनुभव गरेका कुरा हो नि, त्यसलाई कसरी भन्ने?
अनि यो सूक्ष्म व्यवस्थापन भन्छ नि, बाह्य शक्तिले सूक्ष्म व्यवस्थापन गर्छ। यहाँसम्म कि एकजना राजदूतले, जो नेपालका लागि राजदूत भए छिमेकी देशका, उनले त पुस्तकमै उल्लेख गरे, गृहमन्त्रीले मलाई सोधेका थिए कसलाई आइजिपी बनाऊ भनेर, मैले भने तिम्रो देश हो, तिमी आफै विचार गर, मलाई किन सोध्छौ भने। त्यसको लगत्तै प्रहरीका हाकिमहरू डिआइजी तहकाहरू जुलुसै दूतावासभित्र आए र हजुर मलाई चाहिँ आइजिपी सिफारिस गरिदिनु पर्यो, म चाहिँ हजुरको अनुकूलको मानिस हुँ भनेर भने। यस्तो छ हाम्रो के अरे छिमेकी देश नेपालको अवस्था भनेर उनले पुस्तकमै उल्लेख गरे नि।
छ छ छ।
के हो यो?
अब के हो, सुन सुन, होइन यस्तो यस्तो यस्ता सुन्नुहोस्, यसमा के हो भन्दा के हो भन्ने कुरा त्यो एउटा पुस्तक लेख्ने मान्छेलाई पनि सोध्नुपर्छ।
प्रहरी यतिसम्म निम्छरो, यति नालायक नेतृत्व भयो।
दोस्रो कुरा ती पात्रहरू जो त्यहाँ गएर त्यस्तो गरे भनेर उल्लेख भएको छ उहाँहरूसँगै बुझ्नुपर्छ है। अब मैले त्यसको बारेमा चाहिँ उत्तर चाहिँ दिन त्यति सान्दर्भिक ठान्दिनँ होइन।
त्यो माइक्रो म्यानेजमेन्ट र त्यो हस्तक्षेपको कुरा लाउने, अराउने, हप्काउने, दब्काउने, विदेशी आन्तरिक त्यो विभिन्न स्रोतवालाहरू कस्तो रहन्छ त्यो सुनाउ न।
अब जस्तो व्यवस्थापन होइन, त्यसैले मैले भने जस्तो हामीले त त्यही कुराहरू न अस्ति भर्खरै पूर्व परराष्ट्र मन्त्री कमल थापाजीको चाहिँ एउटा पुस्तक विमोचन भयो।
पुस्तक आयो,
त्यो पुस्तक विमोचन भइसक्यो, त्यो पुस्तकभित्र हेर्नुहोस्, त्यसमा पनि धेरै कुराहरू प्रष्ट हुन्छ, प्रष्ट हुन्छ नि होइन। अरू पनि त्यस्ता धेरै छन्, उहाँको मात्रै पुस्तक होइन है।
ती सबै जोड्ने हो भने थप एकपछि अर्को झन् थप पुष्टि हुन्छ भन्ने।
हो, सबै जोड्ने हो भने जस्तो मैले भने नि, अब त्यति बेला म आफै चाहिँ बोर्डरको जिल्लामा चाहिँ इन्चार्ज थिएँ 72 सालको समयमा होइन। हुँदाखेरि जुन हामीले समस्या भोग्यौँ, समस्या भोग्दाखेरि त्यही हो। त्यसैले अब यसलाई कसरी हेर्ने, त्यसैले यी चाहिँ अब हामीले धेरै कुरा त तपाईँ हामीले गरेरै हुने हो। तपाईँ हामी सुध्रियौँ भने चाहिँ धेरै कुरा सुध्रिन्छ। हेर्नुहोस्, तपाईँ हामी सुध्रियौँ भने उनलाई दोष लाएर मात्रै चाहिँ हुँदैन, उनीहरू पनि सुध्रिन बाध्य हुन्छन्। भला ABCD मध्ये एकजना आइजी हुन्थ्यो, त्यो दरबार के अरे त्यो तपाईँले भने दरबार नगएको भए पनि एकजना हुन्थ्यो, ए को सट्टा डी हुन्थ्यो होला अथवा बी हुन्थ्यो होला। आइजी नै नहुने त हुने थिएन, भए पनि त्यही आफ्नै साथीहरूमध्येबाट हुन्थ्यो। त्यसरी तोमसरण नगरेको भए राम्रो हुन्थ्यो
त यसमा
भनेको त त्यही त हो तपाईँले भनेको
मूलत प्रहरी अधिकृतहरू नै जो तछाड मछाड गर्छन्, अनुशासनहीन हुन्छन्, त्यसको कारणले यो स्थिति बन्यो।
होइन। दोषी त छ, सुरुमै मैले भने नि त प्रवृत्ति चाहिँ हामीभित्रको प्रवृत्ति पनि हो भनेर एउटा त मैले जवाब दिइसकेँ यहाँलाई। त्यस्तो त त्यो समष्टिगत रूपमा त ल्यायो त त्यो कुरा त। जस्तो कुरा के हो भन्नुहुन्छ भने यसै प्रसङ्गमा अझै पनि फेरि मैले प्रश्न पार्न चाहन्छु, वर्तमान आइजी साहबले सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा प्रदेश प्रहरीमा जान सक्ने अवस्था छैन।
कृपया
किन छैन भन्दा 1 2 3 4 5 भनेर क्याटेगोरी, सुन्नुहोस् न, क्याटेगोरिकल्ली चाहिँ दिने दायित्व त उहाँको हो त।
कारणसहित
त्यही दिएको, सुन्नुहोस् न, त्यही दिएकै कुरालाई सहयोग गरेन भन्न मिल्दैन।
ऐनले नै दिएन भन्न खोज्नुभयो उहाँले।
यदि त्यो दिनुपर्ने ठाउँमा नदिएर अन्त गएर दिनुभएको छ भने उहाँ दोषी हो, उहाँ पनि दोषी हो।
तपाईँहरू 10 जना जो पूर्व आइजिपी हुनुहुन्छ नि, अब पृथ्वी सुब्बा गुरुङ प्रधानमन्त्री केपी शर्मा ओलीको कोर टिमभित्र पर्ने मान्छे होइन, अलि ओलीको आलोचक, उहाँहरूकै जागिर खाइदिन लाग्नु हो तपाईँहरूले वक्तव्य जारी गर्नु।
होइन। यस्तो छ, अब मलाई व्यक्तिगत रूपमा एकदमै इमान्दारीपूर्वक भन्नुहुन्छ भने को कोर ग्रुपको को कोर न कोर ग्रुपको मलाई चाहिँ जानकारी चाहिँ छैन, प्रश्न नम्बर 1 मा। नम्बर 2 मा व्यक्तिगत रूपमा उहाँसँग मेरो राम्रै सम्बन्ध छ है, नम्बर 2। तर पदीय हिसाब किताबले जुन अहिले उहाँले जुन कुरा बोल्नुभयो त्यो कुरा चाहिँ आपत्तिजनक छ। अब यहाँले भने जस्तै कुन प्रसङ्गमा आयो त्यो उहाँले भन्ने कुरो हो, तर हामीले के अनुमान गर्छौँ भने उहाँ जस्तो जिम्मेवार मान्छेले त्यत्तिकै चिप्लिने विषयवस्तु होइन भनेर हामी अनुमान गर्छौँ। त्यति मात्रै हो मेरो कुरा।
अब म यहाँको ध्यान अलि अन्यत्र मोडेँ है त। हामी कहाँ जुन खालको परिवर्तन भयो नि, यो परिवर्तनपछि त्यो क्रेडिबिलिटीका बारेमा प्रश्नहरू उठिरहने गर्छ, उठाएका छन्। प्रहरीको नेतृत्वमाथि उठ्छ, प्रशासकहरूमाथि उठेको छ, राजनीतिक मान्छेमाथि त उठेको छ नै। यसले गर्दा यो हाम्रो जो नेपालको सुन्दर भविष्यको जो हामी कल्पना गर्दछौँ, जुन ढङ्गले युवा पुस्तामा आक्रोश व्यक्त हुन्छ र जुन ढङ्गले असन्तुष्टिका स्वरहरू यत्रतत्र देखिन थालेको छ नि, यसलाई एउटा सुरक्षाविदको नजरबाट हेर्दा तपाईँ के पाउनुहुन्छ?
मैले एउटा प्रसङ्ग जोडौँ है त यहाँ। केही समय अगाडि वर्तमान शिक्षा मन्त्रीले त्रिवीको कार्यकारी परिषदको बैठकमा,
शान्ति सुरक्षा
है म भन्छु, को बैठकमा के कुरा राख्नुभयो भने प्रत्येक कुरामा गृह मन्त्रालय के अरे शिक्षा मन्त्रालय र शिक्षा मन्त्रीको निर्देशन चाहने हो भने भिसी किन चाहियो, रेक्टर किन चाहियो, डिन किन चाहियो?
विद्या भट्टराई अहिलेको शिक्षा मन्त्री,
अहिलेको उहाँले त्यो कुरा राख्नुभयो। यदि हिडन इन्ट्रेस्ट बिना उहाँले बोल्नुभएको छ भने त्यो कुरा 100% सही हो र म त्यसलाई चाहिँ आत्मसात गर्छु र त्यस्ता कुरा प्रवृत्तिको हामीले प्रशंसा पनि गर्नुपर्छ। म त के भन्छु भने जस्तो नेपाल प्रहरीलाई हामीले एकदमै सही ट्र्याकमा फङ्सन गर्न दिने हो भने
यसको अर्थ सही ट्र्याकमा फङ्सन गर्न दिएको छैन,
त्यो कुरा त अघि नै मैले भने त फाइल खोल्ने कुराहरू मैले ल्याएँ, मैले आदेश दिएको छु भन्ने कुराहरू मैले ल्याएँ। त्यो त उहाँहरूले नबुझेको कुरा भन्छु म त, उहाँहरूले नबुझेको कुरा भन्छु। उहाँहरूले बुझ्नुपर्छ, उहाँहरूले लेसन लिनुपर्छ, लर्न गर्नुपर्छ।
सही ढङ्गले काम गर्न दिने भए अनि भए
भए हो भने त नेपाल प्रहरीलाई पनि चाहिँ अटोनोमस बनाएर अलिकति चाहिँ ट्र्याकभन्दा बाहिर गयो भने त्यति बेला घाँटी थिच्ने व्यवस्था गर्यो भने सुनमा सुगन्ध हुँदैन। अनि कसले गल्ती गर्ने आँट गर्छ? तेरो र मेरो नभनेर, भाइचारा नभनेर तपाईँको चाहिँ उसलाई स्वतन्त्र रूपमा काम गर्न दिने र अलिकति दाहिने बायाँ गऱ्यो भने चाहिँ त्यही घाँटी आँकेपछि त सकिहाल्यो त।
त व्यावसायिक हुन्छ।
व्यावसायिक हुन्छ नि त, व्यावसायिक हुन्छ, नियम बस्छ, ऊ आफै डराउँछ
त्यसको अर्थ त आमूल परिवर्तन सुधार जरुरी रहेछ। यो तदर्थमा त नचल्ने छाँट आयो।
होइन। त्यसैले गर्दाखेरि यो कुराहरू जरुरी छ। बिस्तारै हुन्छ भने त्यो आँट चाहिँ प्रहरी अधिकृतले पनि गर्नुपर्छ हो, त्यो आँट गर्नुपर्छ।
हिम्मतका साथ भन्नुपर्छ गृहमन्त्री, प्रधानमन्त्री अथवा सरोकारवाला।
एक दुई पुस्ताले दुःख पाउन सक्छ, केही मान्छे चाहिँ त्यो भिक्टिमाइज हुन सक्छन्, त्यो कुराहरू चाहिँ आउन सक्छ। किन भन्दाखेरि जस्तो हिजो तपाईँले 2046 सालको आन्दोलनकै क्रममा चाहिँ हामीले देखेका होइन र तलका मान्छेहरूलाई नियन्त्रण गर्न तत्कालीन अवस्थामा चाहिँ उपत्यकाको लिडरसिप लिएको अच्युत कृष्ण खरेलले चाहिँ त्यो पुलिस क्लबमा ल तिमीहरूको अगाडि म फुली निकालिदिन्छु भनेर भने होइन,
आँटका साथ
भने त हो त, हामीले सुन्या हो त,
छोडे फुली फालेर हिँड्छु म।
हिँड्छु भने त हो नि। किन भन्नुहुन्छ भने त्यो 80,000को लिडरसिपको 80,000को अभिभावकको त लिनु पर्यो नि त हामीले। जस्तो अब अहिले तपाईँले यहाँ अझ कुरा आउला, टिआरसीको कुरो छ,
सङ्क्रमणकालीन न्याय
सम्बन्धी कुरो छ होइन, त्यो ती कुराहरू आउँदाखेरि हामी पनि जोड्यौँला, किन लिडरसिपमा हामी बसेका थियौँ नि त हिजोको दिनमा त।
त त्यस्तोमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ
सुन्नुहोस् न, होइन मैले भन्न खोजेको सुन्नु, अहिलेको वर्तमान लिडरसिपभन्दा हामी विगतका लिडरसिपहरू त झन् बढी जोडिएका छौँ नि त्यो समयमा त होइन। त्यसैले गर्दाखेरि
अब यसमा? यसको अलिक सकिहालौँ। जस्तो माओवादीले 52 सालमा विद्रोह गर्यो, माओवादीलाई आतङ्ककारी भनेर घोषणा गर्यो, कुनै बेला काङ्ग्रेसले गर्यो, कुनै बेला एमालेको सरकारले गर्यो। टाउको ल्याउनु पैसा बोराभरि लिएर जानु, टाउको काटेर लिएर आउनु पैसा बोराभरि लिएर जानु पनि भनेको सुनियो। प्रहरीले तदनुरूप एक्सनमा पनि गयो, कैयौँ प्रहरी मारिए, कैयौँ सेना मारिए, कैयौँ अरू कर्मचारी मारिए, नेता राजनीतिक मानिस पनि मारिए, यताका नि मारिए, उताका नि मारिए, विद्रोह गर्ने पनि मारिए। अब सवाल आयो सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय। यसमा त्यो तीनवटा पक्ष, जो विद्रोह गर्ने पक्ष थियो माओवादी, अनि जो दबाउनु पर्ने भन्ने पक्ष थियो त्यो काङ्ग्रेस र एमाले, यी दुईटा मिले। अब तेस्रो पक्ष अलग, अर्थात् तत्कालीन राज संस्था त्यो बाहिरियो। अब कारवाही गर्दा 5,000को चाहिँ म जिम्मा लिन्छु मारेको, अरू 12-15 हजारको चाहिँ कसले जिम्मा लिन्छ भनेर पुष्पकमल दाहालले सार्वजनिक भनेको पनि सुनियो। अब अहिले खड्गप्रसाद ओलीजी प्रधानमन्त्री अनि त्यसैको सहयात्री शेरबहादुर देउबा, यी सबै ती घटनामा सामेल छन्। कारवाही हुँदा प्रहरीको हुने भयो, सेनाको हुने भयो, तत्कालीन केही कर्मचारीको हुने भयो, केही विद्रोह गर्ने माओवादीका मानिसका सायद हुने होलान्। यस्तो स्थितिमा नि मिले फेरि के हुने? यो सङ्क्रमणकालीन न्यायको टुङ्गो कसरी लाग्ने ल बताउनुहोस् त। यो परिपूरणदेखि कैयौँ सवाल छ यसमा।
यसमा त्यो होइन, यसमा बडो गजब छ के।
कुन मानेमा गजब छ भन्नुहुन्छ भने सेना परिचालन 2058 भनौँ न, त्योभन्दा अगाडि त फ्रन्ट लाइनमा एक मात्र नेपाल प्रहरी मात्रै 52 सालदेखि 6 वर्ष त लड्यो हो नि, होइन?
प्रहरी
6 वर्ष लड्यो, क्षति पनि बेहोर्यो, क्षति पनि पुऱ्यायो होला, त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि चाहिँ नेपाली सेनाले कमान्डसिप लियो, 63सम्म कुरो आयो। अनि 63को जनआन्दोलन भनौँ न हामीले, पछाडि चाहिँ 63मा चाहिँ मङ्सिरको 12 गते जस्तो लाग्छ मलाई पिस एग्रिमेन्ट भनेर, कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भनेर चाहिँ तयार भयो, होइन? त्यसैको आधारमा, त्यति बेलैको डकुमेन्टको आधारमा अहिले टिआरसीको चाहिँ ऐन बन्यो, होइन? टिआरसीको ऐन बनिसकेपछि अब शान्ति प्रक्रियाको चाहिँ अन्तिम चरणमा प्रवेश गऱ्यौँ भनेर राजनीतिक लिडरसिपहरूले बोलिसक्नु भएको छ, होइन? अब हामीले पनि के हो भन्दाखेरि हाम्रो भनाइ पनि ठिक छ, प्रहरीले तात्कालीन ऐन कानुन निर्देशन निर्देशिका विपरीत काम गरेको छ भने त्यस्तो गर्ने मान्छेहरू कारबाहीको भागीदार हुनुपर्छ, त्यसमा हामीले पनि अन्यथा बोल्न चाहिँ मिल्दैन। तर त्यति बेला तात्कालिक लिडरहरू ऐन कानुनभन्दा बाहिर गएर गरेर रहेछ नि त, उनीहरू पनि त आउनुपर्छ, त्यो कुरा त हेर्न बाँकी छ त,
भनेपछि राजनीतिक मानिस
पनि आउनुपर्छ नि त। उहाँहरूले चाहिँ के अरे इम्युनिटी पाउने अनि उन्मुक्ति पाउने अनि सेना र प्रहरी अथवा अरू कोही चाहिँ जाने, त्यो त कसरी होला र?
उन्मुक्ति निर्देशन अनुसार मात्रै काम गरे हो भन्ने प्रहरीको कुरा आयो, अर्थात् सुरक्षा संयन्त्र कानुन
हो हो, नीति छ, नियम छ, निर्देशिकाहरू छन्, आदेशहरू छन्, लिखित प्रशासनिक आदेश पनि त गएका छन् नि तत्कालीन समयमा,
त जिम्मेवार ती हुन्छन्।
हुन पर्यो नि त। यदि त्यसै अनुसार काम गरेको छ भने त कसरी हामी जिम्मेवार हुन्छौँ त? होइन भन्ने हो भने त परिवर्तित के अरे प्रसङ्गमा चाहिँ सहयोग गरेन भने अहिलेको जस्तै अवस्था त जति बेला पनि आउने भयो त, किन गर्ने?
भनेपछि कसरी बन्यो त? जस्तो शेरबहादुर पर्ने स्थिति, खड्गप्रसाद ओली पर्ने स्थिति, वामदेव गौतम पर्ने स्थिति वा तत्कालीन उतातर्फ पुष्पकमल दाहालदेखि बाबुराम भट्टराई, मोहन वैद्य, यी सब त यो जो खालको छ नि एकातर्फ। अब प्रहरीको फेरि त्यस बेलाका तत्कालीन आइजिपीहरू कुनै न कुनै ढङ्गले पर्ने स्थिति हुन्छ, गृहमन्त्रीहरू को को थिए, गृह सचिव को को थिए, सिडिओ को थिए, जिल्ला इन्चार्ज को थिए।
होइन, किन त्यो मात्रै भएन, हामी पनि आफै जिल्ला इन्चार्ज भएर बसेका
त यो के साँच्चै यो टुङ्ग्याउने हिसाब हो कि यो जस्ट छलछाम खेलखाल मात्रै हो?
छौँ नि हामी पनि, होइन?
यो के हो?
त्यसैले अब यो चाहिँ अब अगाडि आएको छ, यसमा धेरै नबोल्नु, किन भन्दाखेरि शान्ति प्रक्रियामै असर पर्ने गरी अहिले बोल्नु पनि लेट्सी त गर्नै पर्छ नि हामीले, होइन?
Let's see भन्न खोज्नु भयो, हेरौँ पर्खौँ हेरौँ।
लेट्सी त गर्नै पर्छ नि, त्यसलाई त अन्यथा त लिनु हुँदैन। यी कुराहरू धेरै यस्ता खालका कुराहरूमा जस्तो त्यहाँ हामीले अर्को कुरा अस्तिको वक्तव्यको कुरामा यहाँले जोड्दा जोड्दै मैले के भनेको छु भन्दाखेरि हामीले त्यसमा के भनेका छौँ भने वर्तमान तथा पूर्व सुरक्षाकर्मी अथवा प्रहरी अधिकृत तथा जवानहरू भनेका छौँ नि त।
छ
त्यसैले यी समग्रमा चाहिँ यो यसरी जेलिएको हुन्छ क्या जीवराम। हामी त कस्तो भन्दाखेरि प्रहरीको एकपटक युनिफर्म लगाइसकेपछि
पूर्व प्रहरी सङ्गठन मञ्च भन्नुभएको छ तपाईँहरूले।
होइन, त्यसमा पूर्व प्रहरी महानिरीक्षक सङ्गठन मञ्च भनेर एउटा त्यो भन्यौँ, तर अस्तिको भनाइले वर्तमान सुरक्षा प्रहरी अधिकृत कर्मचारी तथा पूर्व सुरक्षाकर्मीहरूको समेत मानमर्दन भएको हामीले अनुभूति गरेका छौँ। त्यो त सही हो। प्रहरी महानिरीक्षक त म पनि भएको थिएँ नि त,
मानमर्दन भयो,
मानमर्दन त भयो त, त्यति मात्रै
यो अपमान सह्य हुँदैन।
हुँदैन, हुँदैन। त्यसैले क्षमा याचना गर्नुपर्छ भन्ने कुराहरू हो।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ठाकुर प्रसाद ज्ञवाली, नेपाल प्रहरीका पूर्व महानिरीक्षक। समसामयिक विषय केन्द्रित सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि। हाम्रो पात्रो।